Hey guys, welcome and welcome back to my channel once again. म हो प्रतिमा र हजुर सबैहरूलाई welcome छ मेरो नयाँ भ्लगमा। आजको भ्लगमा चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ आज अलिकति प्रोडक्टिभ गरौँ भनेर, प्रयागको छुट्टी छ अहिले, त्यही भएर अलिकति हल्का छ अहिले। र त्यही प्रयागको स्कुल नलागिन्जेलसम्म चाहिँ जति सक्दो चाहिँ घरको कामहरू चाहिँ मजाले गरिराखौँ, फेरि स्कुल लागिसकेपछि त्यही हो गर्नु पाइँदैन भनेर चाहिँ सोचिराखेको छु। र फर्स्ट स्टार्ट चाहिँ म खिड्कीको ग्रिलहरूदेखि गर्नु पर्यो भनेर। र अहिले प्रज्ञान त खेलिरहेको छ र प्रज्ञानलाई पहिला सुताउने, अब सुताइसकेपछि मात्रै मेरो काम हुन्छ, त्यही भएर पहिला उसलाई सुताउने। आज घरको यहाँ रुमको बिहान उठेर बेडहरू पनि केही मिलाएकै छैन, पहिला नानीलाई सुताउने यत्तिकै, त्यसपछि पहिला ग्रिलहरू सफा गर्ने, त्यसपछि चाहिँ बेड।
भाइले सुताउँ भनेको त मलाई पनि निन्द्रा आयो छानु। छानु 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 रे छानु रे छानु रे। अब निम गर्नुपर्छ ल छानु, निम आ गर्नुपर्छ ल। मलाई दिनुस् न, दिनुस् न, मलाई दिनुस् न, प्लिज दिनुस् न, खै दिनुस् न मलाई, मम्मीलाई। Thank you. ल फेरि, ल फेरि दिनुस् न मम्मीलाई, दिनुस् न, दिनुस् न, दिनुस् न, खै छिटो न, दिनुस् न। Thank you.
ल अब ब्लगहरू अगाडि हेर्दै जानुहोस् के कस्तो हुनेछ।
प्रज्ञान सुत्यो साथीहरू र अब फुल अन स्पिडमा काम गर्छु, अलिकति पनि टाइम वेस्ट नगरी। पहिला साइडमा राखेको पिलोहरू निकालेँ र यता प्रज्ञानलाई बार लगाइदिनको लागि फेरि लडिहाल्छ भनेर। मलाई एकदमै धेर पिलो चाहिन्छ राति सुत्नको लागि, किनभने दुवैपट्टि साइडमा ग्याप छ र एक साइडमा यहाँ सोकेस राखेकोपट्टि प्रयाग लड्छ भनेर डर लाग्छ राति सुत्दा, र अर्को साइडमा फेरि प्रज्ञान लड्छ भनेर डर लाग्छ। र यो बेड चाहिँ मैले बिचमा नै लाउनु पर्ने भयो, किनभने पिलरको जुन ग्याप हुन्छ त्यसले गर्दाखेरि अर्कोपट्टि सार्यो, विन्डोजपट्टि सार्यो भने पनि फेरि अर्कोपट्टि ग्याप रहने र बिचमा नै राख्नुपर्ने, र त्यही भएर मलाई एकदमै पिलोको धेर दरकार पर्छ। र हिजो रातभरि पानी पर्यो र आज राम्रो मजाले घामहरू लागिरहेको छ। ग्रिल सफा गर्नुको लागि जगमा पानी लिए अनि स्क्रब बाइट डुबाउँदै धुँदैछु। स्क्रब बाइटले मजाले सफा हुन्छ। हुन त मलाई साबुन लगाई लगाई धुन इच्छा थियो, तर के गर्ने, टाइमको कमी अनि नानीले गर्दा पनि पोसिबल हुँदैन। र फेरि साबुन लगायो भने हतार हतार नानी उठ्यो भने म जानु पनि पाउँदिनँ भनेर त्यही पानीमा डुबाउँदै त्यही स्क्रब बाइटले सफा गर्दैछु। आजको मेरो टार्गेट छ यो रुमको दुईटै ग्रिल सफा गरेर बेडहरू सबै बाहिर लगेर सुकाउने, र हेरौँ पोसिबल हुन्छ कि हुँदैन। अहिले त प्रज्ञान सुतिरहेको छ, ऊ उठिहाल्छ र फेरि अहिले हेर्नुहोस् न भन्दा भन्दै उठी पनि हालेँ र उसलाई मैले फेरि अर्कोपट्टि फर्काएर सुताएँ। अब हो यो विन्डोको टर्न। अघिको विन्डो हल्का फुल्का सफा गरेँ, मजाले सफा गर्नु नपाए पनि मेरो मन चाहिँ शान्ति भयो गाइस। सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो मन चाहिँ शान्ति हुनुपर्ने रहेछ। हल्का फुल्का भए पनि आज सफा गर्नु पाएँ भनेर मनै शान्ति भइरहेको छ। र अब यो अर्को विन्डो सफा गर्ने, एउटा विन्डो सफा गर्दा हेर्नुहोस् न कति चाहिँ मैला निक्ल्यो। हुन पनि कति चाहिँ महिना भइसकेको थियो मैले सफा गर्न नपाएको, र फाइनली आज सफा गर्नु पाउँदा एकदमै मनै शान्ति भइरहेको छ।
नयाँ स्क्रब बाइट घरमा अभाइलेबल नभएकोले गर्दा युज्ड स्क्रब बाइटले म ग्रिल सफा गरिरहेको थिएँ र धेर मैला भएकोले गर्दा र फेरि ज्यादा स्क्रब गरेकोले गर्दा स्क्रब बाइटले राम्रो सफा हुन छोडे र मैले यहाँ किचन क्लिनिङ स्पोन्ज नै युज गर्दैछु। त्यसले चाहिँ जति पनि स्क्रब बाइटले रब गरेर निक्लेको मैलाहरू त्यसले अब्जर्भ गरेर चाहिँ सफा हुन्छ मजाले भनेर अहिले मैले त्यसले युज गर्दैछु। प्रेग्नेन्सीको टाइमदेखि नै मैले सफा गर्नु नपाएको, किनभने मेरो एकदमै हेल्थ ठिक रहन्थेन प्रेग्नेन्सीको टाइमदेखि नै र फेरि अहिले त नानी भइसकेपछि त झन् बिजीको बिजी, एउटा काम गरे अर्को काम छुट्छ अनि अर्को काम गऱ्यो भने अर्को काम छुट्छ, चारैपट्टि त भ्याउन नै मुस्किल हुने। आज हावा कति मजाले चलिरहेको छ, हेर्नुहोस् न, बाहिर पत्ताहरू मजाले हल्लिरहेको छ। मेरो यो विन्डोबाट नि बाहिर देखिएको चाहिँ उतापट्टि आन्टीको अगाडिको एरिया हो। कति मजाले फुलहरू सजाउनु भएको छ र यहाँबाट मजाले हावा आउँछ अनि चराहरू पनि मजाले कराउँछ। कहिलेकाहीँ यस्तो जग्गामा बसेर आफ्नो दुःख पीडा सबै भुलेर राम्रो राम्रो इमेजिनेसनहरू गर्दै बस्नु मन लाग्छ मलाई।
मेरो काम कम्प्लिट भयो, आजको काम कम्प्लिट भयो। विन्डोज क्लिन गरिसकेँ। स्पेसली विन्डोज भन्दा पनि ग्रिल चाहिँ सफा गर्नु थियो र ग्रिल्सहरू चाहिँ दुइटै खिर्कीको कम्प्लिट भयो। ग्रिल क्लिन भइसक्यो र अहिले पनि नानी सुतिरहेको छ र एक दुईवटा मेरो मेसोको प्रडक्टहरू अनबक्सिङ गर्नु थियो र त्यो गरिहाल्ने नानी सुतेको बेलामा, फेरि नानी उठिसकेपछि गर्नु पाइँदैन र छिटो छिटो त्यो अनबक्सिङ गर्ने। त्यसमा चाहिँ मैले मिसोको क्लिनिङ प्रडक्टहरू मगाएको छु किनभने मेरो विन्डोजहरू क्लिन गर्नु छ र त्यो अगाडि पनि दुईवटा स्लाइडिङ विन्डो छ नि त, र त्यो विन्डोलाई क्लिन गर्नुको लागि चाहिँ केही प्रडक्टै थिएन र एउटा राम्रो प्रडक्ट देखेर चाहिँ मैले मगाएको छु। सो let's see त्यसले क्लिन हुन्छ कि हुँदैन। आज सायद अनबक्सिङ मात्रै गर्छु होला र त्यो क्लिन चाहिँ म नेक्स्ट टाइम गर्छु र जब म क्लिन गर्छु र त्यो प्रडक्टले राम्रो काम गर्छ कि गर्दैन हजुरहरूसँग सेयर गर्नेछु। उठ्यो छानु, उठ्यो बेबी। ला इची गयो बेडमै। उठ्यो छानु रे। ल अब खै यो छानु कता जानुभयो? छानु कता जानुभएछ? यो छानु रे, छानु रे, मानु रे, छानु रे, हाँचिदेऊ न, हाँचिदेऊ न। Hello, bye bye, bye bye. के रहेछ यहाँ? यस्तो चलाउने चिजहरू रहेछ भाइको। आमा आमा आमा, हेर त, ओ भुइँभरि भाइको चलाउने चिजहरू रहेछ। के के छुमछुम भइसक्यो होला है। खेल्ने चिज त कति रहेछ हौ मेरो छानुरेको। ल जा, फोन चाहिँ होइन है, ल फोन चाहिँ होइन है।
आज तोसकहरू सुकाउँछु भनेर सोचिरहेको थिएँ, त्यही माथि प्रज्ञानले इसी गरिदियो। आजकल प्रज्ञानले इसी गर्नु छोडिसकेको छ। इसी आयो भने सुसु आयो भन्छ, तर पनि नानी हो, भरोसा त हुँदैन। तोसक बाहिर घाममा सुकाइदिने अनि ब्ल्याङ्केटलाई चाहिँ सोफामाथि राखिदिने। प्रज्ञान खालि सोफामाथि चढेर चढेर मलाई केही कामै गर्नु दिँदैन।
हा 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 हा, ला ला नानी के गरेको त्यस्तो बाबा, दुङ्गा हुन्छ। हेर त लु, सबै झार्दै ब्ल्याङ्केट। सक्सेस है। आमा कति खुसी, सोफामा चढ्नु पाएर कति खुसी। हेर त, यहाँबाट दुङ्गा भयो भने चाहिँ फेरि छानु। हेर त लु, हेर त लु, मिलाऊ, त्यही खेल्ने काम गर अब ल। कति मजा आएको हेर न उसलाई। ल अरे ल अरे, म उठाउँदिनँ अब। ओ टेरिका हो, यसरी लड्छ नि त बाबा, देख्यौ यसरी दुङ्गा हुन्छ हेर त। फेरि सुन्दैन त अन्त, यसरी लड्छ भनेर मैले यो राखिदिएको यहाँनिर सोफामाथि छैन, ऊ फेरि त झारी त हाल्यो। अहिले बुङ्गा भयो कि भएन, यहाँ उल्टा पऱ्यो कि परेन मान्छे, एकजना मान्छे यहाँ उल्टा पऱ्यो कि परेन। हेर त, हेर त, म लड्यो भने जान्दिनँ, मम्मी आउँदिनँ नि, लड्छ। आऊ बाबा, आऊ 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 बाबा यहाँ। मलाई त प्रज्ञानले हत्तु पार्ने रहेछ। यहाँ सोफामा चढेर चढेर मलाई डर लाग्थ्यो कि, त्यही भएर आज चाहिँ ट्राई गर्नु पर्यो भनेर ब्ल्याङ्केट यहाँ माथि राखिदिएको। ब्ल्याङ्केटै झारेर हेर्नुहोस् त लु, यहाँ कति मजा आइरहेछ यो केटालाई। ल त्यहीँ सुत अब, ब्ल्याङ्केटमै सुत, सुत। हेर त लु यो केटा। मामाम कसरी पकाउनु अब म, छानु मामाम कसरी पकाउनु, तिमी यस्तो तङ गर्यौ भने मलाई। हत्तु पर्ने रहेछ। छोड्नुहोस् सानो, नगर न बाबा, प्लिज प्लिज नगर न छोरा, प्लिज ल नगर। मम्मीलाई मामाम पकाइ पकाइ गर्नु देऊ। छानु मामाम कसरी पकाउनु, मामाम कसरी पकाउनु मम्मी? ऊ बलुन ल्याउनुहोस्, बलुन जाऊ दुङ्ग, फुटबल खै, फुटबल ल्याउ जाऊ, फुटबल। के भयो मेरो छानुले के भयो, फुटबल खै? ए माथि रहेछ नि त फुटबल। ऊ दादाले फेरि यहाँ राखिराखिदिएको रहेछ नि त यो फुटबल, भाइले चलाउँछ भनेर क्या, दादा पनि त्यस्तै छ। जाऊ लु खेला, फुटबल खेला ल। यहाँ पनि चढ्नु थाल्यो नि त, बेडमा पनि चढ्नु थाल्यो प्रज्ञान। म के गर्नु अब, कसो गर्नु? ल उतै रुममा हिँड लु, उता जा, म यहाँ चुक्को लगाइदिन्छु ल। दुङ्गा लु, यो बलुन बलुन खेला। यी आऊ छिटो छानु जाऊ, उठ, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। ल हट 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 हट, अब हात चेपी चेपी हुन्छ है, हात चेपी चेपी। यहाँ पनि चुक्को लगाइदिन्छु हो। यो मेन डोर यहाँ पनि लक, सोफामाथि पनि यो राखिदिएको छु। अब चाहिँ मम्मी खाना पकाउनु। बदमासी गर्नु पाएन नि त। चढ्नु पाएन, सोफामा चढ्नु पाएन।
प्रज्ञानको लागि स्पिनच, गाजर, मटर हालेर खिचडी बनाइदिने आज उसको लन्च।
फेरि चढ्यौ बेडमा तिमी, किन यस्तो गरेको बाबा तिमीले? छानु के गर्नु होला यो सानो नानीले सानो नानीको लागि मैले घर सब खाली गरिसकेँ। किचनमा कतिवटा सामानहरू राखेको थिएँ, सबै हटाएँ। बेडमा सुत्दै थिएँ, यही दुईटा नानीले गर्दाखेरि भुइँमा सुत्दैछु होइन, लडिहाल्छ भनेर, स्पेसली प्रज्ञान। ऊ फेरि नजाउ न बाबा, यहाँ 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 लड्छ। मम्मीको छेउमा बस यहाँ, आऊ आऊ छानु यहाँ। अपुइ प्रयाग कहाँ छौ छोरा? मम्मी भएकोमा आउँदैनौ त अन्त? मम्मी भएकोमा आउँदैनौ त? कति फ्रेन्डहरूकोमा मात्रै गएको हौ? हजुर, खाना खाना खै खाएको? यहाँ घरभित्र आऊ त एकछिन छोरा। दादा एकछिन आउन, बात मार्नु छ। आएर गइहाल न, आएर गइहाल न, आऊ त।
घर त आउनु मान्दैन। मैले अलिकति स्कुल छुट्टी छ भनेर त्यति साह्रो ध्यान दिएकै छुइनँ, खेलोस् न भनेर। तर दिनभरि साथीकोतिर मात्रै जान्छ, घरि बाहिर कुदिरहेको हुन्छ, घरि यता अनिरुद्धकोमा। यो ब्याक साइड चाहिँ यो चाहिँ अनिरुद्धको घर हो नि त, यो चाहिँ हो। अन्त त्यहाँ जान्छ कि चाहिँ निशानको घरमा अलिकति अगाडि उसको प्रायःको दुईजना साथी चाहिँ एकदमै बेस्ट फ्रेन्ड, त्यही भएर घरि उसको निशानकोमा जान्छ, घरि अनिरुद्धकोमा जान्छ, खोज्दा खोज्दा हुन्छ।